यो केवल किनमेल गर्ने ठाउँ होइन, आधुनिक काठमाडौंको जीवनशैली हो र त्योभन्दा बढी पाटन सहरको प्राचीनता र आधुनिकताको संगम हो। कुनै बेला खण्डहर थियो यो ठाउँ। विशाल घर त बनेको थियो, तर त्यो घरमा रौनक थिएन। किनमेल गर्ने दोकानहरू थिए, तर ती दोकानमा ग्राहकको दृष्टि थिएन। त्यही सुनसान र उपेक्षित ललितपुर विशाल बजारलाई नयाँ रूप दिए र नयाँ रौनक भरे भाष्कर ढुंगाना, नकिम उद्दिन र राजेशसिद्धिको टिमले। अनि सुरु भयो काठमाडौं उपत्यकाकै सबभन्दा भव्य र सबभन्दा जीवन्त सपिङ कम्प्लेक्स ललितपुर विशाल बजार मल्टिप्लेक्स मल अर्थात् लबिम मल।
Hardik IVF and Fertility Center, where miracles come to life.
लाबिम गर्ने भनेर त भन्यौँ, तर लाबिमले चाहिँ हामीलाई धेरै नै टेस्ट गर्यो। पर्सनल लेभलमा पनि हामीलाई टेस्ट गर्यो, पार्टनरसिपमा पनि टेस्ट गर्यो, इकोनोमिक लेभलमा बिजनेसको कुराहरू सबै कुराहरूमा चाहिँ टेस्ट भएको जस्तो लाग्छ। अहिले पनि सम्झिँदाखेरि चाहिँ अलिकति अत्यास लाग्छ होइन। अब यो यत्रो ठुलो प्रोजेक्टमा गर्ने त भन्यौँ, तर कसरी गर्ने भनेर भन्दाखेरि अनि नकिमजी जो उहाँ चाहिँ एकदम यो प्रोजेक्ट डेभलपमेन्टमा पनि फ्रन्ट लाइनमा हुनुहुन्थ्यो र के अरे यसको प्रोजेक्ट म्यानेजमेन्टमा पनि र यो पार्टनरसिप लिएर आउनेमा पनि उहाँले नै गरिरहनु भएको थियो। अनि उहाँले चाहिँ एउटा अब ठुलो बिजनेस घरानाले चाहिँ इन्ट्रेस्ट देखाएको छ, उहाँहरूले 70% लिनुहुन्छ, 30% चाहिँ हामीले लिने, अनि यहाँ सिनेमा हल पनि राख्ने, हाम्रो सिनेमा हलको व्यापार त राम्रै भइरहेको थियो, त्यसरी जाउँ भनेर भन्नुभयो। अनि हामीले हुन्छ भनेर त्यो स्टार्ट गऱ्यौँ। तर त्यो प्रोजेक्ट अनि त्यसपछि हामीले कसले गरिदिन्छ भनेर भन्दाखेरि अहिलेको अब एनआइएमबी, त्यो बेलामा एनआइबिएल थियो होइन, एनआइएमबीले पनि हामीलाई पत्यायो, किनभने अरू प्रोजेक्टमा पनि उहाँहरूले गरेको भएर पत्याएर अब यो प्रोजेक्टलाई नै कोल्याट्रल राखेर यो धेरै काम गर्नु परेको थियो। त्यहाँ नकिमजी भिडेको भिडै गरेर उहाँहरूले यो सबै कुराहरू मिलाएर चाहिँ लिएर आउनु भयो। अनि त्यो मिलाउने पाटो एउटा थियो, अर्को कन्सेप्चुअल पार्ट पनि थियो होइन। पहिला त आर्थिक र ऊ कुराहरू नै मिलाउनु पर्ने थियो। सो एनआइएमबीले र स्पेसली ज्योति पाण्डे, पृथ्वी पाण्डे उहाँहरूले चाहिँ हामीलाई विश्वास चाहिँ गर्नुभयो, किनभने पहिला पनि प्रोजेक्ट राम्रोसँग गरेको हो, यिनीहरूले चाहिँ प्रोजेक्ट राम्रोसँग गर्छ, राम्रोसँग म्यानेज गर्छ भनेर गरेको थियो। उहाँहरूको विश्वासले अनि हामीले यो प्रोजेक्टमा हात हाल्यौँ। तर के भयो भने स्टार्टै नगरिकन फेरि आर्थिक मन्दी आयो होइन। स्पेसली अब त्यो बेलामा रियल इस्टेट क्राइसिस भयो। अनि हाम्रो जो पार्टनर हुनुहुन्थ्यो उहाँ चाहिँ फेरि रियल इस्टेटमा ठुलो लगानी गर्दा होइन, अनि उहाँको आर्थिक स्थिति नै अब गाह्रो भएर गयो। अनि त्यो अचकल्टो टाइममा नै अब यहाँ पैसा हाली पनि सकेको थियो। अनि त्यसले
कति यो यसको कस्ट चाहिँ कति थियो, प्रोजेक्ट कस्ट तपाईँहरूले?
हाम्रो प्रोजेक्ट कस्ट सुरुमा चाहिँ हामीले 70-80 करोडको हुन्छ भनेर भन्यौँ, तर लास्टमा गएर चाहिँ यो 160 164 करोडको भएर गयो होइन।
भयो।
अब त्यो हाम्रो क्षमता नै थिएन त्यो बेलामा, त्यतिखेर थिएन, क्षमता गाह्रो भइरहेको बेलामा अब यो पछि गएर चाहिँ त्यत्रो हुँदाखेरि त हामीलाई धेरै वर्ष पनि लाग्यो, हाम्रो पार्टनरसिपमा पनि अलिकति भनौँ न गाह्रो भएर भयो, डिसिजनहरू हामीले राइट गऱ्यौँ गरेन भन्ने क्वेसन एकअर्कालाई पनि गर्ने, तरिकाहरू मिलेको मिलेन भनेर पनि ऊ भनेर धेरै त्यसले गर्दा धेरै टेस्टहरू भयो र बिचमा यो प्रोजेक्ट अड्किने, त्यसपछि भुइँचालो आयो, त्यसपछि फेरि के अरे ऊ बालुवा गिटीको त 6 महिना नै के अरे अभाव भयो होइन।
त्यतिखेर चाहिँ त्यो 70-80मै हाम्रो क्षमताभन्दा धेरै ठुलो कुरा थियो। अभाव।
त्यो 6 महिना यत्रो ठुलो प्रोजेक्ट, त्यो पनि यत्रो सानो कम्पनीले गर्दाखेरि चाहिँ धेरै नै ऊ हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि हामीले गरिरहेको व्यापारै ठुलो जस्तो लागिरहेको थियो, यो त कहाँ कहाँ यो ठुलो प्रोजेक्टहरू गर्नलाई त कस्तो गाह्रो रहेछ भनेर त्यो टेस्ट पनि भयो। एउटा टाइममा त हामी हातै झिक्दिने कि भनेर हामीले किन्ने मान्छेहरू पनि खोज्यौँ,
ए अब फेरि अब आफूले पनि बेच्ने अरूलाई भनेर।
बेच्ने अरूलाई बेचिदिने यो प्रोजेक्ट भनेर पनि सोच्यौँ। अनि यो सबै गर्दा बापत चाहिँ अब चाहिँ जसरी भए पनि यसलाई सघाउनु, यो सकिन सकिन पनि लागिसकेको थियो।
त्यहाँसम्म पुग्नुभन्दा अगाडि तपाईँहरूले यो टेक ओभर गर्नुभन्दा अगाडि यो यसको अवस्था कस्तो थियो? यो ललितपुर विशाल बजार मल थियो नि त्यतिखेर त,
ललितपुर विशाल बजार चाहिँ फेल प्रोजेक्टै थियो होइन। उहाँ चाहिँ विशाल बजारको ग्रुपले गरेको, उता सक्सेस भएको भएर उहाँहरूले यहाँ पनि गरे होला, तर यहाँ गर्दाखेरि चाहिँ त्यो राम्रोसँग डिजाइन नभएको हो कि अब त्यो समय नमिलेको हो कि के भएको, त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ राम्रो भएको थिएन। त्यसै कारण पनि
भन्नुको मतलब प्रोजेक्ट सुरु भइसकेको थियो तर पसलहरू चलिरहेको थिएन
चलिरहेको थिएन, यो खण्डहर जस्तो भइसकेको थियो। बिस्तारै बिस्तारै धेरै नै यो अब झन् झन् बिग्रिने अवस्थामा थियो। त्यसै कारण पनि उहाँहरूले हामीलाई चाहिँ यो हस्तान्तरण गर्नलाई चाहिँ रेडी भयो थियो।
गर्नुभयो। तर यहाँनिर मलाई लागेको जस्तो नयाँ प्रोजेक्ट जिरोबाट सुरु गर्नु एउटा च्यालेन्ज हो, तर एउटा प्रोजेक्ट जुन तपाईँले भन्नुभयो खण्डहर भइसकेको छ, कोही चलेको छैन होइन, पसलहरू एउटा पनि चलेको छैन, त्यो लिनु त फेरि अर्को नेक्स्ट लेभलको च्यालेन्ज भयो नि त। ओहो यो त चल्दै चलेको छैन यो प्रोजेक्ट
हाम्रो डेस्टिनी नै त्यही जस्तो लाग्यो, किनभने हामीले क्युएफएक्स स्टार्ट गर्दाखेरि अथवा सिनेमा बिजनेस स्टार्ट गर्दाखेरि पनि खण्डहरलाई नै लिएर जस्तोलाई लिएर नै जय नेपालबाट गरे हो। कुमारी पनि काइन्ड अफ डिक्लाइनिङ प्रोजेक्ट नै हामीले लिएर गरे हो। सो हाम्रो क्षमता चाहिँ के रहेछ भनेर अहिले आएर रेट्रोस्पेक्टमा हेर्दाखेरि चाहिँ हामी बिग्रेको कुरालाई बनाउन सक्ने मान्छेहरू रहेछ होइन, र त्यसलाई नयाँ कल्पना दिन सक्ने मान्छेहरू रहेछौँ भनेर जस्तो लाग्यो।
बनाउनु सक्दो रहेछौँ।
फिल्म इन्डस्ट्रीमै पनि होस्, फिल्म इन्डस्ट्री पनि बनाउनेमा पनि त्यो बिग्रिन थालेको थियो होइन, ए यसलाई त बनाउन सकिन्छ भन्ने एउटा कल्पना लिएर आउन सक्ने, भिजन लिएर आउन सक्ने हाम्रो क्षमता चाहिँ त्यो हो होइन।
डिजिटल प्रविधि भित्र्याएर।
हामी ठुलो पुँजीवादहरू होइन, हामी ठुलो के अरे लगानीकर्ताहरू होइन, तर आइडियाजमा चाहिँ हाम्रो स्ट्रेन्थ रहेछ, आइडियाज र एक्जिक्युसनमा स्ट्रेन्थ रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो बिग्रेको भत्केको भत्केको कुराहरूमा चाहिँ हाम्रो चाहिँ लगाव पनि हुने रहेछ र हाम्रो स्ट्रेन्थ पनि त्यहाँ हुने रहेछ भन्ने जस्तो भयो,
अनि तपाईँले भन्नुभयो नि सुरुको दिनमा चाहिँ त्यो एकजना ठुलो एउटा व्यावसायिक समूह पार्टनरसिपमा आउनु भएपछि तपाईँहरूलाई अलिक मोरल बुस्ट भयो, त्यसले चाहिँ अब हामी गर्न सक्छौँ है उहाँको आँट भरमा भनेर।
हजुर बुस्ट भयो। त्यही आडभरमा गर्ने भनेर भन्यो। तर जब उहाँ नै फेल जानुभयो त्यसपछि त हाम्रो आँट हौसला सबै कुराहरू नै हाम्रो गयो र पैसा पनि हामीसँग अभावै भयो।
रियल इस्टेट डाउन भएपछि मेजर एउटा स्रोत नै आउट भएपछि
त्यसले गर्दाखेरि प्रोजेक्ट स्लो हुन थाल्यो, कामहरू बिग्रिन थाल्यो होइन, धेरैहरू क्वेसन्सहरू रेज हुन थाल्यो, त्यो सबै हुन थाल्यो। तर त्यही पनि हामी गिभअप चाहिँ गरिसकेका थिएन। र एउटा मेजर मैले अघि पनि भने, मेजर कुरा चाहिँ के थियो भने हामीलाई ब्याङ्कको साथ पनि भयो होइन। उहाँहरूले ल यसरी गरौँ, यसरी गरौँ, यसलाई रिस्ट्रक्चर यसरी गरौँ, यसरी मिलाउँ भनेर उहाँहरूले मिलाएर पनि यो कुरालाई चाहिँ अहिले अगाडि बढ्यौँ। र अरू चाहिँ कसो भने हाम्रै फ्यामिली मेम्बर्सहरूले पनि सहयोग गरिदिनु भयो। जस्तै मेरै आफ्नै फ्यामिलीमा पनि मेरो भएको जग्गा बेचेर मैले पुँजी लिएर आएर यताउतिहरू गरेँ। त्यो अब फाइनेन्सियल उहरू रिस्ट्रक्चरिङ भयो। अर्को च्यालेन्ज भनेर भनेको चाहिँ यहाँ मल मात्र बनाएर भएन नि त, बिल्डिङ त बनाउनु, बिल्डिङ त थुप्रो छ, कतिवटा त खाली खाली पो बसिरहेको छ। यहाँ अघि तपाईँले भन्नुभयो यहाँ नै नचलेको ऊ थियो, यसलाई चाहिँ कसरी बेटर गर्ने भनेर भन्दाखेरि चाहिँ हाम्रो अनुभवमा चाहिँ के थियो भने नेपाली क्षमता चाहिँ अब अलिकति बियोन्ड पनि जानुपर्छ, किनभने यहाँको आर्किटेक्चर त्यो बेलामा एटलिस्ट होइन, आर्किटेक्ट्सहरूले चाहिँ त्यति राम्रोसँग चाहिँ स्टोरी टेल गर्न नसक्ने, बिल्ड गर्दाखेरि पनि त्यति राम्रोसँग नसक्ने भएको भएर हामीसँग त्यो सिनेमाको एउटा प्रोजेक्टमा अलरेडी हामीसँग काम गरिसक्नु भएको एउटा इन्डियन दिल्लीको आर्किटेक्ट हुनुहुन्थ्यो राजेश वर्मा, उहाँसँग हामीले चाहिँ सहकार्य गरेर चाहिँ हामीले यो गऱ्यौँ, डिजाइन गऱ्यौँ।
नचलेको अवस्था डिजाइनमा
अनि यो डिजाइनको अर्कै च्यालेन्ज थियो। अब के अरे सिटी सेन्टरहरू एयर कन्डिसन हल के अरे मलहरू बनिरहेको थियो, सिभिल मल अर्कै स्टाइलको मल बनेको थियो। यो कसरी हामीले चाहिँ यसलाई चाहिँ मान्छेलाई एट्र्याक्ट गर्ने त यहाँ भनेर भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ हाम्रो ब्रान्ड एक्सर्साइज हामीले पहिला नै गरिसकेका थियो क्युएफएक्सको लागि। जस्तै मोटरसाइकल कल्चर चाहिँ हाम्रो बन्छ भनेर यो चाहिँ के हुन्छ त यहाँको स्टोरी भनेर भन्दाखेरि चाहिँ अनि जुन चाहिँ मेरो पनि सबभन्दा दखल भएको पनि कुरा नै त्यही नै हो कि ब्रान्ड स्टोरी कसरी बिल्ड गर्ने, स्ट्राटेजी कसरी बिल्ड गर्ने र त्यसको स्टोरी चाहिँ कसरी टेल गर्ने भन्ने कुरामा म धेरै इन्भल्भ पनि भएको भएर मैले त्यो आर्किटेक्टसँग चाहिँ okay let's make a building जुन चाहिँ हाम्रो दरबार मार्ग जस्तो होस्। दरबार मार्ग यो पाटन साइडमा छैन, काठमाडौँमा दरबार मार्ग हाई स्ट्रिट जस्तो छ, त्यो चाहिँ के अरे ऊ बनाऊ, दरबार मार्ग बनाऊ।
दरबारमार्गको एलिमेन्ट्सहरू के के छ त, राम्रो राम्रो एलिमेन्ट्सहरू भनेको त राजदरबारै छ एउटा त होइन, राजदरबार
भनेको मतलब तपाईँको डिजाइन, यसको आर्किटेक्टको मूल मर्म जेनेसिस चाहिँ के भयो भन्दाखेरि दरबार मार्गलाई, त्यो स्ट्रिटलाई चाहिँ एउटा घरमा रूपान्तरण गर्नुभयो।
घर रूपान्तरण गर्ने र यहाँ हिँड्दाखेरि चाहिँ तपाईँलाई दरबार मार्गमा गएको जस्तो फिल हुनु पर्यो, तर अलिकति मोडर्न खालको दरबार मार्ग भनेर होइन।
ओके।
अनि त्यसले गर्दाखेरि त्यो दरबार मार्ग भनेर फेरि त्यसलाई कपी गर्ने पेस्ट गर्ने होइन कि त्यसको मर्म के हो होइन, त्यहाँको मर्म के छ त भनेर भन्दाखेरि स्ट्रिट स्टाइल वाकिङ होइन, हिँड्न सजिलोसँग हिँड्न सक्ने। सो त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने दरबारमा के छ भनेर भन्दाखेरि पहिलादेखि नै पर्याप्त ठाउँ थियो, प्यालेस छ होइन, ओपननेस छ, ग्रिनरी छ होइन, फुटपाथहरू अलिक त्यो बेलामा राम्रो थियो भनेर भनौँ न, पछि गएर भत्क्यो पनि तर अहिले आएर फेरि राम्रोसँग बनाएको छ होइन, तर फुटपाथ राम्रो छ होइन, अलिक ओपन खालको ठाउँ छ, स्टोरहरूको फ्रन्टहरू पनि भिजिबल छ।
अनि एउटा त प्यालेसै छ भन्नुभयो नि।
सो त्यसले गर्दाखेरि नि ल त्यही एलिमेन्ट्सहरू हामी लिएर आउनु त होइन भनेर यहाँ हेर्नुभयो भने होइन, फुटपाथहरू अलिकति चौडा चौडा छ, ओपन छ, लाइट छ होइन, स्ट्रिटमा हिँडेको जस्तो फिल हुन्छ। र तपाईँले डिटेलमा पनि हेर्नुभयो भने थिम चाहिँ कतिवटा ठाउँमा ऊ जस्तै उता तपाईँले त्यो के अरे टिपकार गरेको ऊ देखिनुहुन्छ। त्यो तपाईँले याद गर्नु भएको छ कि छैन, दरबार मार्गमा संस्कृत पाठशालाको ऊ एरिया चाहिँ पहिला टिपकार गरेको थियो।
हो, सेतो हो।
सो त्यही एलिमेन्ट लिएर आएर चाहिँ हामीले यो बिल्डिङमा पनि राखेको छ होइन।
ए ओके।
यो रेलिङ हेर्नुभयो भने पहिला दरबार मार्गमा हरियो खालको यस्तो खालको रेलिङ थियो। यो पहिला इन्डियाको डिजाइनरहरूले चाहिँ ग्लासको बनाएको थियो।
ए ओके।
अनि हामीले चाहिँ के भने नि होइन, ग्लासले त्यो फिल नेपालीहरूलाई त्यो अर्ग्यानिक फिल दिँदैन, हामी चाहिँ यसको चाहिँ स्टिलको के अरे बरु फलामकै बनाऊ होइन, यो मार्ग यस्तो छ होइन, त्यसको फिलिङ आउँछ।
ग्लासको होइन, किनकि दरबार मार्गमा यस्तै थियो।
यो के अरे बनाउँदाखेरि ग्लासभन्दा अहिले महँगो पर्छ, तर त्यही पनि हामीले चाहिँ यस्तो खालको फिलिङ आउनुपर्छ भनेर। तपाईँले त्यहाँ टाइल हेर्नुभयो भने त्यो दरबार मार्गमा पहिला लगाएको स्टोनको त्यो जुन ऊहरू छ पेभमेन्ट चारकुने चारकुने, त्यस्तै स्टाइलको फिलिङ आउँछ कि भने त डिजाइन अलिकति फरक भए पनि त्यही नै फिलिङ आउँछ। यो ओपननेस, यो अहिले हामी यहाँ जहाँ बसिरहेछौँ त्यो एरिया चाहिँ नाङ्लोबाट इन्सपायर्ड भएको हो। नाङ्लो पहिला त्यहाँ ओपन एरिया थियो होइन, त्यहाँ सेड अलिकति थियो, त्यसपछि तर तल स्ट्रिटमा देखिने एरिया थियो। सो यो होल एरिया चाहिँ नाङ्लो जस्तो देखियोस्, त्यो चाहिँ ऊ जस्तो फिलिङ चाहिँ त्यो आओस्, तर अलिकति मोडर्न अलिकति अपस्केल हिसाबले चाहिँ
त्यो इट्टा चाहिँ तपाईँले यहाँ जुन इट्टा, जुन डिजाइनको इट्टा प्रयोग भइरहेको छ त्यो चाहिँ तीन धारा पाठशालालाई रिजेम्बल, त्यसलाई गर्ने हिसाबले।
रिजेम्बल गर्ने भएर त्यहाँको एलिमेन्ट चाहिँ लिएर आएर चाहिँ यहाँ देखेको। सो धेरै कुराहरू चाहिँ यहाँ दरबारमार्गबाट आएको छ। अब त्यो अरू अरू ठाउँबाट पनि आएको छ, तर तपाईँलाई यहाँ आएर चाहिँ फिलिङ चाहिँ दरबारमार्गको चाहिँ फिलिङ होस् भनेर। त्यो बाहेक हामी अब आफै पनि अलिकति नेपाल चाहिँ मोडर्न रूपान्तरण हुनुपर्छ नेपालमा चाहिँ, त्यो सामाजिक हिसाबले पनि हुनुपर्छ, व्यापारिक हिसाबले पनि हुनुपर्छ। त्यसले गर्दाखेरि हामी व्यापार गर्ने पनि खास हाम्रो मोडर्न स्टाइलै थियो। त्यो भनेको ट्रान्सपेरेन्सी, त्यो भनेको ओपननेस होइन। र अर्को कुरा चाहिँ हामीले चाहिँ यहाँ अहिले दिएको फेसिलिटीहरूमा पनि नेपाल देश चेन्ज भइरहेको थियो भनौँ न, संविधान चेन्ज भइरहेको थियो, सबैजनाले इन्क्लुसिभिटी भनेर भनेको थियो। त्यसले गर्दाखेरि यहाँ हामीले एक्सेसिबिलिटी पनि हामीले एकदम नम्बर 1 प्रायोरिटी राखेको छ। त्यसै कारण यो वान अफ the first सबै एक्सेसिबल मल, यहाँ व्हिलचेयर एक्सेसिबिलिटी सबै ठाउँमा छ उसबाट होइन, तलदेखि माथिसम्म तपाईँले व्हिलचेयरमा जान सक्नुहुन्छ। अर्को हामीले यहाँ रेन वाटर हार्भेस्टिङहरू गरेका छौँ होइन। नेपाल काठमाडौँमा अहिले पानीको अभाव छ होइन, त्यसले गर्दाखेरि सोलर प्यानलहरू राखेको छ। सो त्यो डिजाइन गर्दाखेरि चाहिँ हामीले पहिले एनर्जी एफिसियन्सी, अनि यो ओपन गरेको कारण पनि एउटा चाहिँ मेन कारण चाहिँ एनर्जी एफिसियन्ट होस् भनेर होइन।
एनर्जी एफिसियन्ट
त्यसले गर्दाखेरि चाहिँ यो कन्सेप्चुलाइज गर्दाखेरि चाहिँ नयाँ नेपाल, त्यो बेलामा नयाँ नेपाल बन्दै गरिरहेको थियो। हामी व्यापारीहरू पनि नयाँ नेपालको अलिकति के अरे उसबाट चाहिँ आउनुपर्छ, आइडिया आउनुपर्छ भनेर हामीलाई महँगो नै हुँदाखेरि पनि, जब कि हामीसँग पैसाको अभाव थियो होइन, हामी त्यस्तो ठुलो व्यापारीहरू पनि होइन, तर त्यही पनि हामी चाहिँ जे काम गर्दाखेरि पनि एउटा प्रेरणादायक काम चाहिँ हुनुपर्छ, अलिकति इन्सपिरेसनल हुनुपर्छ भन्ने लागेको भएर चाहिँ यहाँ यसरी डिजाइन गरेको हो र अहिले यसको चाहिँ लङ टर्म फाइदा हुँदो रहेछ भन्ने लाग्छ भनेर हामीलाई पनि लागेको थियो र अहिले आएर चाहिँ त्यो देखियो पनि होइन।
आइडिया त्यस्तो हुनु पर्यो। देखियो कसरी?
किनभने अहिले एनर्जी एकदम महँगो छ होइन, हामी आफैले नै एनर्जी के अरे उ गर्ने भएको भएर हामीलाई कस्ट कम परेर आउँछ र यो लगानी हामीलाई फाइदा एनर्जी छ।
ए भने आफ्नै तपाईँको सोलर एनर्जी युज गर्ने भयो भएर।
पहिला हामीलाई रेन वाटर हार्भेस्टिङ नगरेको भए हामीलाई सयौँ ट्याङ्कर पानी यहाँ हामीलाई उ हुन्थ्यो। त्यसले गर्दाखेरि सहरमा कन्जेसन, प्रदूषणदेखि लिएर पानीको अभाव अरू ठाउँमा पनि हुन्थ्यो। अहिले यहाँ हामीले रेन वाटर हार्भेस्ट गरेको भएर हामीलाई एकदम मिनिमम नम्बर अफ ट्याङ्करहरूले नै हामीलाई यहाँको पानीलाई पुग्छ।
जस्तो डिमान्डको कति पर्सेन्ट चाहिँ हाम्रो यहीँबाट फुलफिल हुन्छ यो बिजुली पानी
हामी इलेक्ट्रिसिटी चाहिँ हामीले चाहिँ 30% जस्तो हामीले आफैले फुलफिल गर्छौँ होइन।
आफै गर्छौँ?
पानी त मनसुनमा त हामी 50-60% कि 70, 50-60% हामी आफैले फुलफिल गर्छौँ होइन।
ए है।
त्यसले गर्दाखेरि चाहिँ सोच्दाखेरि गर्दाखेरि कठिन नै भए पनि अलिकति दूरदर्शी, अलिकति दीर्घकालीन हिसाबले चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ। र मलाई चाहिँ एउटा गर्वको कुरा चाहिँ के लाग्छ भने हामी ठुलो इन्फ्लुएन्सियल मान्छे नभए तापनि काम चाहिँ हाम्रो इन्सपिरेसनल र ठुलो ऊ होस् भन्ने चाहिँ लागेको भएर त्यसले चाहिँ सोसाइटीमा पनि इम्प्याक्ट चाहिँ राम्रो परिरहेछ कि भन्ने जस्तो चाहिँ हो होइन। खैर गर्दाखेरि अब यो बनाउँदाखेरि जति दुःख भए पनि, गाह्रो भए पनि, हामीलाई जोखिममा परे परे पनि यो यसको आउटपुट चाहिँ राम्रो भएको छ र यसलाई अब संरक्षण गर्नलाई चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर लागिरहेछ र यसको परिणाम पनि राम्रै आएको छ।
तपाईँ डिजाइनिङकै कुरोमा तपाईँ पहिला भन्नुहुन्थ्यो यो सुरुमा चाहिँ यसको आउटलुक एउटा दिल्लीको कुनै एउटा भव्य मल जस्तो बनाउने कि क्लोज्ड मल हुन्छ नि भनेर त्यही किसिमले डिजाइन पनि भएको, तर होइन भनेर तपाईँले त्यो होल फेरि त्यो सबै नक्साहरू चेन्ज गरेर फेरि जिरोबाट डिजाइन गर्न थाल्नुभयो भन्नुहुन्थ्यो होइन?
हजुर। सो पहिला जुन आर्किटेक्टहरूले उहाँहरूले दिनुभएको जुन ऊ थियो, इमेज थियो, त्यो चाहिँ दिल्लीको मल जस्तो देखिन्थ्यो कि।
ओके,
अनि अघि पनि मैले भनिहालेँ नि, क्युएफएक्सलाई पनि हामीले बिग सिनेमाजहरूभन्दा डिफ्रेन्ट इमेज हुनुपर्छ।
डिफ्रेन्ट बनाएको।
नेपाली ब्रान्डहरूको इमेज चाहिँ इन्डियन ब्रान्ड अथवा विदेशी ब्रान्डले भनेर भनौँ न होइन, भन्दा डिफ्रेन्ट हुनुपर्छ भनेर भने भएर हाम्रो बिल्डिङ पनि डिफ्रेन्ट हुनुपर्छ। त्यो हेर्दाखेरि चाहिँ दिल्लीको मल जस्तो देखिन्थ्यो कि। अनि हामीले दिल्लीको मल कपी गर्न खोजेको होइन, नेपाली मललाई नै कस्तो राम्रो बनाउन खोजिन्छ, कति राम्रो बनाउन सकिन्छ होला भनेर नै गर्न खोजेको।
नदेखियोस् भनेर।
भन्नु त त्यसमा नेपाली कुरा त केही पनि छैन होइन, भने इँटा बालुवा गिटी बाहेक होइन, तर यसको सोच जुन छ त्यो चाहिँ नेपालीपना, हिँड्ने, ओपननेस, यो त्योहरूको कुरा, हावाको कुराहरू।
हावाको मन भन्नुहुन्छ नि।
स्ट्रक्चरली चाहिँ उहाँहरूले पनि पहिला पनि राम्रो नै गर्नुभएको थियो होइन। स्ट्रक्चरल डिजाइनमा हामी सुरुदेखि गर्नु परेको चाहिँ होइन, तर यहाँ चाहिँ ओपननेस चाहिन्छ हामीलाई, यहाँ चाहिँ यसरी गरौँ, यो रुफहरू चाहिँ हामीले चेन्ज गरेर चाहिँ रुफहरू चाहिँ राम्रो बनाऊँ, अलिकति लाइट आउने बनाऊँ। अब अरू अरू देशबाट पनि इन्सपायर पनि भएको हो होइन, हामीले सिङ्गापुर अरू अरू ठाउँमा पनि गएर हेऱ्यौँ कस्तो हुँदो रहेछ भनेर। त्यो कुराहरू पनि सिङ्गापुरको पनि मलहरूको कतिवटा एलिमेन्ट्सहरू यहाँ छ। यहाँ त जस्तै त्यो यो काठको जुन तपाईँले हेर्नुभयो भने होइन, त्यो काठको, अनि उनीहरूको पनि एउटा यस्तो स्ट्रिट, सिङ्गापुरमा पनि फ्यान्सी मलहरू पनि छ, तर नेबरहुड मलहरू पनि छ, जहाँ चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई सिटी सेन्टरको हिसाबले के अरे प्रयोग गर्छ डे टु डे काम गर्नलाई पनि होइन, ग्रोसरी गर्नेदेखि लिएर सबै कुराहरूलाई।
जस्तो यो
यहाँ चाहिँ मल भनेपछि सेपरेट सपिङ गर्ने अर्कै हुन्छ होइन, उनीहरूले चाहिँ डे टु डे पनि गर्नु खोज्छ।
अर्कै खालको भयो।
त्यसै कारण पनि अहिले हामीले लाबिमलाई चाहिँ डे टु डे मल जस्तो बनाउन खोजिरहेछौँ कि। तपाईँले याद गर्नुभएको छ कि छैन, शनिबार हाम्रो यहाँ मार्केट लाग्छ होइन, त्यो मार्केटले हामीले चाहिँ स्मल बिजनेसेसहरूलाई पनि अलिकति प्रोत्साहन होस् भनेर उहाँहरूलाई पनि हामी स्पेस दिन्छौँ, उहाँहरूको राम्रै कमाइ हुन्छ त्यहाँबाट। तर त्यसले चाहिँ एउटा के एटमोस्फियर क्रिएट गर्छ भने यो मल भने त्यो यत्तिकै दसैँमा मात्र गएर सपिङ गर्ने ठाउँ होइन होइन, म एभ्री डे गएर त्यहाँ हिँड्न सक्ने होस्, सानसानो कुराहरू नयाँ नयाँ कुराहरू भइरहेको होस् होइन। भोलि गएर डक्टरको के अरे ऊ कपाल काट्ने, यो सबै दैनिकीहरू जुन हामी गर्छौँ त्यो कुरा पनि मलमै होस् भनेर चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसलाई हामीले चाहिँ एउटा सिटीको सेन्टरको रूपमा मान्छेहरूले भेटघाट गर्ने, तपाईँले यहाँ कफी सप ओपन एरियामा देख्नुहुन्छ होइन।
त्यो चाहिँ मलमै होस्, हो,
यो सबै चाहिँ के हो भने यो मान्छेहरूलाई चाहिँ जमघट गर्ने।
डे टु डे लाइफसँग जोडियोस्।
अनि अर्को हाम्रो च्यालेन्ज चाहिँ के छ भने मलहरू एक्सपेन्सिभ हुन्छ अब बाई नेचर अब यो बिल्डिङ प्रोजेक्टै कत्रो ठुलो भयो, त्यसले गर्दाखेरि रेन्टै बढेर आउँछ होइन। तर त्यही पनि राम्रो होस्, राम्रो ब्रान्डहरू आओस्, तर नेपालीहरूको पहुँचभन्दा बियोन्डको चाहिँ नजाओस्। हामी जहिले पनि होइन मिडल क्लास, अप्पर मिडल क्लासभन्दा माथि गएर चाहिँ व्यापार गर्नुहुन्न, किनभने त्यहाँ नेपालमा त्यो वर्ग भनेको एकदमै सानो वर्ग छ, उनीहरू यसै पनि यहाँ आएर सपिङ धेरै गर्दैन होइन।
सपिङ गर्ने कम गर्छन्,
त्यसले गर्दाखेरि चाहिँ त्यो सन्तुलन राम्रो पनि गर्ने, तर होइन अफोर्डेबिलिटी पनि पहुँचभन्दा बियोन्ड चाहिँ नहोस् भनेर सिनेमामा होस् या हामी मलमा चाहिँ त्यो निरन्तर त्यसलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छौँ र त्यहाँ नयाँ कुराहरू लिएर आउने, इन्ट्रोड्युस गर्नेहरू पनि हामीले गरिरहेको हुन्छौँ होइन।
एफोर्डेबल पनि होस्। यो सुरुमा मल त अब सुरु भयो होइन, यहाँ ब्रान्डहरू के के लिएर आउने, आउटलेट ब्रान्डहरू, त्यो पनि एउटा ठुलो च्यालेन्ज थियो होला नि त तपाईँहरूलाई। कसरी यसलाई अरूभन्दा फरक बनाउने, कस्ता कस्ता ब्रान्डलाई के अरे एन्ट्री गराउने
थियो। स्टार्टिङ गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो र कतिवटा कुराहरू त हाम्रै आफ्नै साथीभाइहरू अथवा मेरो पार्टनरहरूले पनि, नगिमजीहरूले पनि एउटा ग्रुप बनाएर कतिवटा पसलहरू लिनुभएको थियो ताकि एउटा माहौल देखियोस् भनेर होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै अब स्टार्ट गर्नुभन्दा अगाडि 50-60% हाम्रो फुल हुन थाल्यो। नेपालकै ब्रान्डहरू पनि आएर, दरबार मार्गकै ब्रान्डहरू पनि यता आउन थाले होइन, गर्न थाले र बिस्तारै बिस्तारै हामीले त्यहाँ गऱ्यो। एउटा हाम्रो राम्रो कुरा चाहिँ के थियो भने हाम्रो सिनेमाको व्यापारमा क्रेडिबिलिटी भएको भएर राम्रोसँग एक्जिक्युट गर्छ भन्ने जस्तो लागेको भएर धेरैजनाले हामीलाई पत्याउँथ्यो पनि होइन। जस्तै ब्याङ्कले पनि पत्यायो, त्यसरी रिटेलर्सहरूले पनि पत्यायो। सिभिल मलको प्रोजेक्ट पनि राम्रोसँग गरेको थियो। सो योभन्दा अगाडिको प्रोजेक्टहरू राम्रोसँग गरिरहेको क्रेडिबिलिटी भएको भएर पनि अनि हामीलाई चाहिँ मान्छेलाई सजिलो भयो।
सजिलो भयो। यसले चाहिँ होल म जस्तो क्युएफएक्सले अघि तपाईँले वर्णन गर्नुभयो नि त, क्युएफएक्सले एउटा सिनेमा हेर्ने कल्चरमा केही चेन्ज, एउटा हस्तक्षेप गर्यो नि त हाम्रो, कस्तो सिनेमा थिएटरलाई तपाईँले कस्तो बनाउनु भयो होइन, त्यो एउटा चेन्ज भयो। लबिम यो मलले चाहिँ के त्यस्तो चेन्ज ल्यायो वा ल्याउन सक्यो कि सकेन, तपाईँले के ल्याउँछु भनेर सोच्नु भएको थियो?
अब लामे मलले त धेरै नै ठुलो चेन्ज लिएर आयो जस्तो लाग्छ, स्पेसली यो पुलचोक यो एरियाको लागि जस्तो लाग्छ होइन। तपाईँले हेर्नुभयो भने। र अर्को कुरा त मलाई जहाँसम्म लाग्छ बिल्डिङ्सहरूलाई कसरी सोच्ने, कस्तो बनाउनु पर्छ भनेर के यो कपी पेस्ट गर्ने, विदेशबाट यसरी लिएर आउने भन्दा पनि नेपालीहरूको चाहना के हो, उनीहरूको बिहेभियर कस्तो हुन्छ भनेर। अनि यसपछिको बिल्डिङहरू तपाईँहरूले हेर्नुभयो भने पनि I think निकै नै इम्प्रुभमेन्ट्सहरू अरू अरू बिल्डिङ्सहरूमा पनि देखिन्छ जस्तो लाग्छ मलाई होइन।
देखिन्छ
तर यहाँ लोकल इकोनोमीलाई त ठुलो नै ऊ भयो। अब यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ होइन, उहाँ एकदमै सहयोग गर्नुहुन्छ। उहाँले त लाबिम मल त यो ललितपुरको जुवल इन the crown हो होइन, दुई तिनवटा जुवल इन the crown छ, लाबिम मल पनि एउटा हो। हामी जसरी भए पनि यसलाई चाहिँ संरक्षण गर्छौँ, किनभने यसले चाहिँ हामीलाई यसको वरिपरि पनि इकोनोमीलाई ठुलो ऊ दिन्छ। यो आफैले पनि लोकल इकोनोमीलाई ठुलो राजस्वदेखि लिएर सबै कुराहरू दिन्छ। त्यो बियोन्ड यतापट्टि सानो सानो सानोतिनो पसलहरू, यो एक्टिभिटीहरू, ट्याक्सी यताउति सबै कुराहरूमा चाहिँ धेरै ठुलो योगदान दिने भएको भएर चाहिँ यसले चाहिँ ठुलो इम्प्याक्ट चाहिँ पारेको छ जस्तो लाग्छ मलाई
भनेर महानगर प्रमुखले पनि त्यो भन्नुभयो तपाईँहरूलाई।
भन्नुभएको छ।
ओके, अहिलेको अवस्था के छ? जस्तो यो मल त तपाईँहरूको कस्तो यो यहाँको आउटलेटहरू होइन, किनकि धेरै ठाउँमा चाहिँ अहिले मलको आउटलेटहरू नचलेको, थिएटर मात्र चलेको, रेस्टुरेन्ट मात्र चलेको होइन, मान्छेहरू सिधै खाना खायो, फिल्म हेर्न गयो, फर्क्यो। यहाँ चाहिँ कस्तो छ?
त्यही भने अघि भने नि, केही डिसिजन्सहरू हामीले दूरदर्शी भएर अलि दूरगामी कुराहरू गरेको भएर हामीले त्यसको बेनिफिट्सहरू लिइरहेछौँ। एउटा त हाम्रो ओपननेसले गर्दाखेरि कोभिडमा हामीलाई धेरै नै सहयोग गर्यो। कोभिडको टाइममा यस्तो भएको बेलामा मान्छेहरूले यहाँको व्यवस्थापन होइन, अलिकति डिस्टेन्स मेन्टेन गरिदिने, यो गरिदिने, सरसफाइ यताउति सबै कुराले गर्दाखेरि धेरै मान्छेहरू बरु यहाँ आउन रुचाउँथ्यो, अरू ठाउँमा जाँदैन थियो।
अरू मल क्लोज भएको हिसाबले
अरू क्लोज भयो, क्लोज पनि भयो, सरसफाइ राम्रोसँग नहुने सबै कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ यहाँ आउन रुचाए होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा यो यसको बनावटले गर्दाखेरि पनि हामीलाई चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ हिँड्न कम्फर्टेबल हुने, सेफ लाग्ने। यहाँको लाइटिङ तपाईँले हेर्नुभयो भने राति उज्यालो हुन्छ, कहीँ पनि ठाउँमा हामीले अँध्यारो ठाउँ राख्दैनौँ, किनभने कस्टमरहरूलाई चाहिँ सुरक्षित होस् भनेर होइन।
कहिले हुँदैन।
सो बाथरुमदेखि लिएर सबै कुराहरूमा हामी सरसफाइमा ध्यान दिने भएर मान्छेहरू, यङ मान्छेहरू चाहिँ स्पेसली महिला वुमेनहरू, यङ वुमेनहरू यहाँ आउन रुचाउँछन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ एउटा गेट टुगेदर गर्ने हब जस्तो बनेको भएर यहाँको पसलहरू पनि अरू ठाउँमा अहिले यत्रो आर्थिक मन्दी हुँदाखेरि पनि यहाँको पसलहरूमा चाहिँ धेरै के अरे ऊ भएको छैन, टर्नओभर भएको छ। हामीमा एकदमै मिनिमल टर्नओभर छ। इनफ्याक्ट यहाँको डिमान्ड हामीले फुलफिलै गर्न सकेका छैन कि कतिजनाले मलाई पसल दिनु अलिक स्ट्रेटेजिक ठाउँमा भन्नुहुन्छ, तर हामीले दिन सकेका छैन।
पसल छोड्ने क्रमहरू नर्मल नै छ कि छँदै छैन, कम, एकदमै कम?
एकदम कम छ, यहाँ कम छ टर्नओभर चाहिँ। अब यो आर्थिक मन्दीमा टाइम टाइममा चाहिँ भइरहेको छ होइन, तर जेनरली चाहिँ अरू अरू ठाउँ हेरिकन यहाँ एकदमै कम मिनिममै छ
जुन एउटा च्यालेन्ज तपाईँले फिल गर्नुभएको थियो नि, ओहो यत्रो ठुलो प्रोजेक्ट, स्रोत पनि छैन, फाइनेन्सियल कसरी धान्न सकिएला, 160 पुग्नुभयो, 1 अर्ब 60 करोड पुग्यो प्रोजेक्ट कस्ट भन्नुभयो। आज अब फर्केर हेर्दाखेरि अब कति वर्ष बाँकी छ, कति वर्ष चलाउनु भयो होइन, अनि फर्केर हेर्दाखेरि के लाग्छ तपाईँलाई, त्यो फाइनेन्सियल बर्डन कम भयो, अब म धान्न सक्छु?
होइन। अहिले त हामी धान्न सक्छौँ भन्ने जस्तो लागिसकेको छ होइन। अब हाम्रो जोखिमको पार्टहरू हामीले सकिसक्यो र अहिले आएर चाहिँ हामी एकदम आर्थिक हिसाबले चाहिँ बलियो स्थितिमा नै छौँ होइन। अब हाम्रो नेक्स्ट फेज भनेर भनेको अब यो क्युएफएक्स लाबिमहरूलाई चाहिँ हामी अब पब्लिकमा लिएर जाने, ताकि पब्लिकले पनि हाम्रो अन्टरप्रिनरसिपको बेनिफिट गर्न सकोस् होइन। मार्केटमा थरी थरीको कम्पनीजहरू छ, हामी चाहिँ अब अलि बलियो राम्रो प्रडक्ट भएको लगानी योग्य कम्पनी बनेर चाहिँ हामी मार्केटमा जाउँ होइन। अनि त्यसपछि हामी यसलाई चाहिँ अब ग्रोथको ट्रेजेक्ट्रीमा लैजाउँ, नत्र हामी तिनजना चारजना चाहिँ हामी थाकिसक्यौँ होइन, त्यत्रो जोखिम उठाइसक्यो, अब फेरि त्यस्तोमा जाने र भन्ने त अब गर्ने होइन।
फेरि अर्को प्रोजेक्ट यस्तै सुरु गर्ने छैन छ।
आइडिया त छ होइन, तर अब हामीलाई आफ्नो मात्र के अरे ऊ पुँजी राखेर चाहिँ त्यसलाई गर्न चाहिँ अहिले गाह्रो होला जस्तो लाग्छ होइन। अब उमेर पनि ढल्किसक्यो, अलिकति लाइफ पनि रमाइलो गर्नु पर्यो भनेर चाहिँ हामी अब अर्कै मोडमा छौँ, त्यसको तयारीमा छ। हुन्छ हुँदैन थाहा छैन, तर एक दुई वर्षमा चाहिँ हामी त्यसभित्रमा चाहिँ जान्छौँ भन्ने लागिरहेको छ।
एउटा सानो सानो एक्जिबिसनको सुरुमा नै मैले सोधेको थिएँ नि त, एक्जिबिसनको सानो सानो बिजनेस गरिरहेकोलाई यत्रो ठुलो प्रोजेक्ट रन गर्नुभयो र यहाँसम्म ल्याइ पुर्याउनु भयो होइन। यसको मुख्य च्यालेन्ज चाहिँ के हुँदो रहेछ त फाइनेन्सियल अथवा इन्फ्रास्ट्रक्चर क्रिएट गर्नमा, सरकारी निकायहरूसँग काम गर्नमा के चाहिँ मुख्य च्यालेन्ज के हुँदो रहेछ?
मेरो होइन, त्यो बेलाको च्यालेन्ज र अहिलेको च्यालेन्ज चेन्ज भइसक्यो होइन। त्यो बेलाको जनपाल स्टार्ट गर्दाखेरि हाम्रो च्यालेन्ज भनेको पुँजीकै च्यालेन्ज हुँदो रहेछ त्यो बेलामा। पुँजी अभाइलेबल पनि थिएन, ब्याङ्किङ भर्खर स्टार्ट भएको थियो, नेपालै भर्खर ट्रान्जिसनको गभर्मेन्टमा आएको थियो। त्यसै कारण होइन आफ्नो घरमा टन्न पैसा छैन भने चाहिँ कुनै पनि बिजनेस स्टार्ट गर्न सकिँदैन थियो। त्यो बेलाको च्यालेन्ज अर्कै थियो। त्यो बेलाको challenge ideas, good ideas, good प्रडक्ट्सको पनि थियो होइन, तर पुँजी पनि मुख होइन थियो।
थियो, पुँजीको मुख्य थियो,
आजको दिनमा चाहिँ पुँजीको च्यालेन्ज छैन जस्तो लाग्छ। एटलिस्ट यत्रो साइडको प्रोजेक्ट गर्नलाई, ठुल्ठुलो होइन मेगावाटवाला प्रोजेक्ट गर्नलाई चाहिँ च्यालेन्ज अहिले पनि छ होला, तर यतिको योभन्दा अझै ठुलो प्रोजेक्ट गर्नलाई चाहिँ लगानीकर्ताको चाहिँ ऊ छैन होइन। अब चाहिँ च्यालेन्ज भनेको प्रडक्ट कन्सेप्चुलाइजेसन होइन, project management, project development and management भनौँ, र त्यसपछि रन गर्ने मार्केटिङ यताउतिहरूको च्यालेन्जेसै सबभन्दा ठुलो हो होइन। प्लानिङ यो कुराहरूको च्यालेन्जेस पनि अझ पनि छ नेपालमा। प्लानिङ एकदम पोर हुने, हामी नै सिक्दै सिक्दै आएको हो होइन। एकदम राम्रोसँग प्लान गरेर एक्जिक्युट गर्ने प्रोजेक्ट गर्ने मान्छेहरू एकदमै कम छ होइन।
कम छ
त्यसले गर्दाखेरि त्यो नै सबभन्दा ठुलो ऊ भएर आउँछ। र त्यही हो, प्लानिङ, ट्रान्सपेरेन्सी, राम्रो प्रडक्ट गर्ने भन्ने च्यालेन्जेस अहिले छ। अहिले चाहिँ सायद पुँजीको च्यालेन्जेसहरू चाहिँ कमै छ।
च्यालेन्ज चाहिँ
राम्रो आइडियाज आयो भने लगानी गर्ने मान्छेहरू धेरैजना छ।
फेला पर्छ। अब कति छ तपाईँको यो, कति वर्ष भयो यो चलाउनु भएको?
हाम्रो यो स्टार्ट गरेको चाहिँ ललितपुर विशाल बजारले जहिले स्टार्ट गरेको थियो त्यो चाहिँ 32 वर्षको लिजमा गरे हो क्यारे होइन। त्यो आएर हामीले लिँदाखेरि नै स्टार्ट गर्दाखेरि नै 22 जस्तो 21-22 वर्ष थियो। अहिले आएर हाम्रो 16-17 वर्षको लिज बाँकी छ,
16-17 वर्ष बाँकी छ।
16-17 वर्ष बाँकी छ। हाम्रो क्लज चाहिँ एक्सटेन्ड गर्ने भन्ने पनि छ होइन, तर अब इनिसियल क्लज ऊ चाहिँ त्यो 16-17 वर्षको छ। त्यो बिचमा मैले भनिहालेँ नि, हामी अरू ठाउँमा जाने प्लान गरिरहेछौँ, तर अब आफै हामीले मात्रै चाहिँ गर्नलाई चाहिँ अलिक गाह्रो छ।
हामी आफै चाहिँ त्यो अब
त्यसले गर्दाखेरि अब अरू अरू पार्टनर्सहरू लिएर आएर अरू अरू लगानीकर्ता इभन पब्लिकमा नै गएर भए पनि हामी चाहिँ त्यसलाई अगाडि बढ्छौँ। र नयाँ अब जेनेरेसन आउनेवाला छ होइन।
अरू अरू ठाउँमा भनेको कुनै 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 ठाउँ तपाईँहरूले निदो गर्नु भएको छ कि
होइन, त्यो सिटीभित्र नै हुन्छ कि काठमाडौँभित्र हुन्छ कि पोखरा होइन, त्यसै अलिक मेजर सिटीभित्र नै हुन्छ होला।
बाहिर?
तर हामीले चाहिँ त्यसरी सोचिरहेछौँ। तर अब आउँदाखेरि चाहिँ अब नयाँ जेनेरेसन आउनेवाला छ, हामी मात्र गरेर चाहिँ आउँदैन। हाम्रो चाहिँ अलिकति स्ट्यामिना घटिसकेको छ, त्यसले गर्दाखेरि त्यो दौडमा चाहिँ जानलाई चाहिँ अलिक गाह्रो होला। तर यद्यपि हामी चाहिँ फेरि ओभरअल सुपरभिजनमा चाहिँ त्यसको त्यो इथोस चाहिँ मर्न चाहिँ दिँदैनौँ।
रहन्छ
त्यो इथोस त कायमै रहिरहेको छ। एउटा मोडर्न नेपाली बिजनेस क्रिएट गर्ने हो, मोडर्न नेपाल क्रिएट गर्ने हो होइन। अहिले धेरैजना युवाहरू पनि लागिरहेछ, त्यसले पनि अलिकति ऊर्जा त दिइरहेछ होइन। तर अब उनीहरूलाई हस्तान्तरण गर्ने हो, उनीहरूले गर्ने हो, र हामी चाहिँ हाम्रो भएको नलेजहरू चाहिँ उनीहरूलाई दिएर चाहिँ ट्रान्सफर गरेर र हाम्रो क्रेडिबिलिटी चाहिँ उनीहरूलाई चाहिँ युज गर्न दिएर चाहिँ उनीहरूलाई नै गर्ने भन्ने हाम्रो सोच चाहिँ त्यसरी छ।
ट्रान्सफर। लास्टमा यो सबैको सुरुवात त त्यो फेरि दरबार मार्गको त्यो त्यहाँ मल बनाउने भन्ने जुन ड्रिम थियो नि त्यहाँबाट सुरु भयो नि। भनेको त्यो ड्रिम चाहिँ पुरा भयो भनेर एउटा सन्तोष हुन्छ मनमा, जुन त्यतिखेर चाहिँ भएको थिएन नि त।
तपाईँले ड्रिम भन्नुहुन्छ, त्यो त झनक जस्तो पनि हो कि होइन। त्यसले गर्दाखेरि त्यस्तो एकदम ड्रिम गरेर गरिरहेको कुरा पनि होइन होइन।
त्यतिखेर चाहिँ गरेको होइन।
तर त्यो झनक भनेर भनौँ होइन। मलाई त ड्रिम भन्दा पनि त्यो झनकै मनपर्छ के, किनभने युवाको झनक जुन हुन्छ नि होइन, त्यो नै फ्युल हो कि, त्यो स्पार्कले नै बल्ने हो आगो होइन। त्यसै कारण त्यो एकदम ड्रिम, मेरो त ड्रिम, किनभने युवाहरूको धेरै ड्रिमै हुँदैन कि, त्यो झनकहरू हुन्छ, एउटा जोस जाँगर, एउटा एकै क्षणिक खालको एनर्जी हुन्छ होइन। त्यसले अगाडि लग्यो भने लग्यो होइन।
ल्याउने
त्यो ड्रिम गरेर बसिराख्यो भने चाहिँ खासै अगाडि बढ्दैन होला। सो त्यो झनकहरू चाहिँ त्यो बेलामा पनि आएको थियो, दुई तिनचोटि आएको थियो, तर हो आएको थियो, त्यो आउँदै गरेको छ।
क्युएफएक्सको बेला पनि आयो।
तर त्यो स्पार्क चाहिँ अब त्यो लाइटरको स्पार्क घट्दै घट्दै जान्छ नि, त्यस्तै हाम्रो चाहिँ स्पार्क घट्दै गइरहेछ होइन। अब अरू अरूको नयाँ जेनेरेसनको स्पार्कहरू चाहिँ बढेर आउँछ होला है।
अब नयाँ जेनेरेसनले चाहिँ। हस्, thank you, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्।
क्युएफएक्स टिमले नेपालका सिनेमा हलहरूमा क्रान्ति ल्यायो। आज त्यही टिमले सञ्चालन गरेको लबिम मलले हाम्रो जीवनशैलीमा क्रान्ति ल्याएको छ, जसले हामीलाई कथाहरू सजीव हुने अत्याधुनिक सिनेमा हल दियो। आज उनीहरू नै हाम्रो सहरको जीवन्ततामा नयाँ कथा लेख्दैछन्।